दर्जन बैंक तथा वित्तीय संस्थाद्वारा गत वर्षको मुनाफाबाट लाभांश घोषणा। धेरै लाभांश घोषणा गर्ने वाणिज्य बैंकमा नबिल, 1.5 दर्जन वाणिज्य बैंक अझै अनिर्णित। ट्रेकिङ व्यवसायीहरूको छाता संगठन टानको नयाँ नेतृत्वका लागि मतदान। पार्टीको समर्थनमा मैदानमा होमिएका अध्यक्षमा दुवै प्रत्याशीद्वारा प्यानलसहित जित्ने दावी। र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अंकको गिरावट। 9वटै समूहका परिसूचक राताम्मे। परिसूचक राताम्मे भएपछि 50 करोडको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थामध्ये 6 दर्जनभन्दा बढी कम्पनीले लाभांश घोषणा गरेका छन्। 77वटा बैंक तथा वित्तीय संस्थाले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गरेकोमा वाणिज्य बैंकतर्फ नबिल बैंक सबैभन्दा धेरै लाभांश दिने कम्पनीमा परेको छ। एक रिपोर्ट।
वाणिज्य बैंकतर्फ नबिल बैंकले सबैभन्दा धेरै लाभांश दिने भएको छ। नबिल बैंकले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई 30% बोनस र 18% नगद लाभांश दिने भएको हो। नबिलपछि धेरै लाभांश दिने बैंकमा नेपाल इन्भेस्टमेन्ट बैंक रहेको छ। इन्भेस्टमेन्ट बैंकले 15% बोनस र 25% नगद लाभांश दिने प्रस्ताव साधारण सभाबाट पारित गरिसकेको छ। एनआइसी एसिया र ग्लोबल आइएमई बैंकले पनि 20-20% लाभांश दिने भएका छन्। एनआइसी एसियाले 20% बोनस सेयर दिने प्रस्ताव पारित गरिसकेको छ भने ग्लोबल आइएमईले 10% बोनस सेयर र 10% नगद लाभांश दिने प्रस्ताव पारित गर्न यही कार्तिकको अन्तिममा साधारण सभा बोलाएको छ। सानिमा र सिटिजन्स बैंकले सेयरधनीलाई 16%का दरले बोनस सेयर दिने प्रस्ताव साधारण सभाबाट पारित गरिसकेका छन्। नेपाल एसबिआई बैंकले 15.42, सनराइज बैंकले 15 र लक्ष्मी बैंकले 10%का दरले बोनस सेयर दिने प्रस्ताव गरेका छन्। माछापुच्छ्रे बैंकले 9% बोनस सेयर र 6% नगद लाभांश तथा नेपाल बङ्गलादेश बैंकले 12% बोनस र 3.79% नगद लाभांश दिन प्रस्ताव गरेका छन्। नेपाल राष्ट्र बैंकले तोकेको 8 अर्ब चुक्ता पुँजी पुर्याउन बाँकी रहेका Everest, bank of Kathmandu, Civil, Century Commercial, Prime Commercial, Janata, NCC, Siddhartha, Mega लगायत बैंकले अझै लाभांशको निर्णय गरेका छैनन्। डेढ दर्जन वाणिज्य बैंकले लाभांशको निर्णय गर्न बाँकी रहेको अवस्थामा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 1ले 60% तथा नबिल ब्यालेन्स फन्ड 1ले सेयरधनीलाई 42% नगद लाभांश दिन सुरु गरिसकेका छन्। चिलिमे जलविद्युत आयोजनाले 15% बोनस सेयर र 10% नगद लाभांश दिने प्रस्ताव पारित गर्न कात्तिक 24 गते साधारण सभा बोलाएको छ। निर्धन उत्थान बैंकले 66.67% बोनस सेयर र 14.04% नगद लाभांश, नागबेली लघुवित्तले 45.47% बोनस सेयर, सुमित माइक्रो फाइनेन्सले 34.48% बोनस सेयर र 10.52% नगद लाभांश, मेरो माइक्रो फाइनेन्सले 30% बोनस र 12% नगद लाभांश तथा मितेरी विकास बैंकले 31.48% बोनस दिने भएका छन्।
ट्रेकिङ व्यवसायीहरूको छाता संगठन trekking agencies association of Nepal टानको आगामी नेतृत्व चयनका लागि मतदान भएको छ। टानको नेतृत्वका लागि आइतबार काठमाडौँमा मतदान भएको हो। नयाँ नेतृत्वका लागि दुई समूह चुनावी मैदानमा छन्। पूर्व महासचिव द्वय मोहन लम्साल र नवराज दाहालको समूहले निर्वाचनमा प्रतिस्पर्धा गरेको हो। लम्साललाई नेपाली काङ्ग्रेस निकट राष्ट्रिय पर्यटन व्यवसायी संघ निट, नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी संघ, नयाँ शक्ति निकट पर्यटन व्यवसायी र स्वतन्त्र पर्यटन व्यवसायीहरूको समर्थन रहेको छ भने दाहाललाई नेकपा एमाले र माओवादी केन्द्र निकट पर्यटन व्यवसायी तथा शेर्पा समूहको समर्थन रहेको छ। 17 सदस्यीय कार्य समितिका लागि लम्साल र दाहालले प्यानलसहित प्रतिस्पर्धा गर्नुभएको छ। लम्साल र दाहाललाई चुनौती दिँदै नुरु जाङबु शेर्पाले पनि अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएको छ। लम्साल समूहले वरिष्ठ उपाध्यक्षमा खुमबहादुर सुवेदी, प्रथम उपाध्यक्षमा बाबु काजी सिटौला, द्वितीय उपाध्यक्षमा नीलहरि बास्तोला, महासचिवमा चेवन देवकोटा, सचिवमा चोलेन्द्र बहादुर कार्की, कोषाध्यक्षमा सुभाष केसी र सहकोषाध्यक्षमा किरण धरेललाई मैदानमा उतारेको छ। दाहाल समूहले वरिष्ठ उपाध्यक्षमा पूर्णचन्द्र भूषाल, प्रथम उपाध्यक्षमा जीवन थापा मगर, द्वितीय उपाध्यक्षमा ऋषिकेश नेपाल, महासचिवमा आङ पेम्बा शेर्पा, सचिवमा सुजन लामिछाने, कोषाध्यक्षमा रामकृष्ण तिमल्सिना र सहकोषाध्यक्षमा तारा लामिछानेलाई उम्मेद्वार बनाएको छ। प्यानलसहित मैदानमा उत्रिएका लम्साल र दाहालले आफ्नो प्यानल नै विजयी हुने दावी गर्नुभएको छ। मतदानको नतिजा बेलुकासम्म आउने निर्वाचन समितिका सचिव उज्जवल शुक्लले जानकारी दिनुभयो। अमेरिकाको सियाटल स्थित कम्पनी अमेजनका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत जेफ बेजोस विश्वको सबैभन्दा धनीको सूचीमा परेका छन्। सेयर बजारमा अमेजनको सेयर मूल्य 1.2% बढेपछि त्यसका सञ्चालक बेजोस विश्वको सबैभन्दा धनीको सूचीमा परेका हुन्। बेजोसले सन् 2013 देखि लगातार विश्वका सबैभन्दा धनाढ्यको सूचीमा रहेको माइक्रोसफ्टका सञ्चालक बिल गेट्सलाई पछाडि पारेका छन्। बिल गेट्स पछिल्लो 23 वर्षमा 18 पटक विश्वको सबैभन्दा धनीको सूचीमा परेका व्यक्ति हुन्। तर बेजोसले कम्पनी स्थापना गरेको 23 वर्षमा बिल गेट्सलाई पछाडि पारेका छन्। बिल गेट्सको सम्पत्ति 90.7 अर्ब डलर रहेकोमा बेजोसको सम्पत्ति 91 अर्ब पुगेको छ। बेजोसको कम्पनी अमेजन विश्वकै सबैभन्दा ठूलो अनलाइन सपिङ रिटेलर हो। साताको पहिलो दिन सेयर बजारमा गिरावट आएको छ। गत साता पनि घट्दो क्रममा रहेको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आइतबार 13.49 अङ्कको गिरावट आएको हो। कारोबार सुरु भएको एक घण्टामा नै 13 अङ्कभन्दा बढीले घटेको परिसूचक त्यसपछिको 3 घण्टा स्थिर रह्यो। आइतबार सबै समूहले परिसूचक घटाएका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 12.91, बीमा समूहको परिसूचक 58.59, जलविद्युत समूहको परिसूचक 15.7, विकास बैंक समूहको परिसूचक 17 र होटल समूहको परिसूचक 38.74 अङ्कले घटेको छ। केही दिन यता लगातार बढिरहेको नेपाल टेलिकम आबद्ध अन्य समूहको परिसूचकमा आइतबार 2.89 अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 1540.23 अङ्कमा ओर्लिएको दिन 50,14,26,000 रुपियाँको कारोबार भएको छ। 4134 कारोबारबाट 13,81,248 किता सेयर 50,14,26,121 रुपियाँमा किनबेच भएको हो। यो कारोबार रकम गत साताको अन्तिम दिनको तुलनामा 3 करोड रुपियाँले बढी हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 6 दर्जन बैंक तथा वित्तीय संस्थाद्वारा गत वर्षको मुनाफाबाट लाभांश घोषणा। धेरै लाभांश घोषणा गर्ने वाणिज्य बैंकमा नबिल, 1.5 दर्जन वाणिज्य बैंक अझै अनिर्णित। ट्रेकिङ व्यवसायीहरूको छाता संगठन टानको नयाँ नेतृत्वका लागि मतदान। पार्टीको समर्थनमा मैदानमा होमिएका अध्यक्षमा दुवै प्रत्याशीद्वारा प्यानलसहित जित्ने दावी।
र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अंकको गिरावट, ९ वटै समूहका परिसूचक राताम्मे, परिसूचक राताम्मे भएपछि 50 करोडको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।